हुन्छ हैन?
उद्धार गरिराख्नु भएको छ है त्यो
यो चाहिँ किङ्ग कोब्रा हो, विश्वको सबैभन्दा विषालु र लामो सर्प।
किङ कोब्रा भयो।
यसले टोक्यो भने 20 देखि 15 मिनटभित्रै मान्छेको ज्यान जान्छ। विष झार्दैन यो सर्पले, विष झार्दैन है, विष फाल्दैन पनि, विष झार्दैन पनि। ल्याउनु होला
अहिले चाहिँ हामी मोरङदेखि इलाम जिल्ला यहाँ सूर्योदय नगरपालिकामा रहेको कन्याममा आइसकेको छौँ। किङ्ग कोब्रा उद्धार गर्नको लागि अझै यहाँदेखि केही टाढा छ अरे, यहाँसम्म आइपुगेका छौँ। राजगोमन छ घरमा भन्ने कुरा खबर आएपछि हामी आइसकेका छौँ है।
हो। ल धन्यवाद। धेरै मान्छे हुनुहुन्छ यहाँ सर्प उद्धारको लागि।
हामी त मुनिबाट गरौँ न नि।
यो पन्जा तपाईँ अलिक साइडमा बस्नु ल सर।
उता अलिक पछाडि हटिदिनु है, सबैजना पछाडि।
दुईटा भएको छ कि भन्ने आशामा छ है।
सुन्नु न, तपाईँहरू हल्ला चाहिँ पन्जा नगरिदिनु ल। तपाईँहरू जति हल्ला गर्नुहुन्छ त्यति काम गर्न गाह्रो हुन्छ ल हामीलाई। हेलो, ए नगरपालिकालाई फोन गर्नुहोस् न, इस्टरी भन्नुभयो होइन?
ढुङ्गाहरू हटाउनु पर्दैन सर यहाँको। हामीले दिनभरि लगाएर छोपेका थियौँ। तपाईँको खुट्टाको सिधा मुनि छ सर है।
यो तानिदिनुहोस्।
भागी छ कि के हो? खोइ हाम्रो क्यामेराम्यान कता हुनुहुन्छ?
यसलाई यतै निकाल्नु,
यतै निकाल्नु सर, यतै निकाल्नु सर। समातेर तान्न सघाइदिनु।
मलाई उता लानुहोस् न सर।
ए उहाँहरू तपाईँहरू हटिदिनु त, यहाँ सबैजना हटिदिनु त, सबैजना हटिदिनु।
अझ पर पर पर
छोडिदिनु बरु, अहिले निकालौँला सजिलो ठाउँमा।
समय अलि हेर्नलाई सजिलो हुन्छ, अनि फोटो सोटो खिच्नु अलिकति सबैहरू भएपछि यहाँ हटिदिनु। पर हजुर हटिदिनु न।
हल्ला नगरौँ न भन्छु है। देखिरहेको
पर पर है, पर पर बस्नु।
दुईटा रहेछ क्या हो? किङ कोब्राको टाउको खुलाएर चाहिँ किङ कोब्रै हो नि त यो। ल देख्नु सक्नुहुन्छ है यहाँ।
ल सर्प यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन?
एकदम उहाँले चाहिँ उद्धार गरिराख्नु भएको छ है त्यो
यो चाहिँ किङ्ग कोब्रा हो, विश्वको सबैभन्दा विषालु र लामो सर्प।
किङ कोब्रै भयो।
यसले टोक्यो भने 20 देखि 15 मिनटभित्रै मान्छेको ज्यान जान्छ। त्यसैले तपाईँहरू जोगिनुहोस् है।
ए माथि।
यो चाहिँ 1 एकदम धेरै ठुलो छ, लगभग यो चाहिँ 14-15 केजीको छ, लगभग 12-13 फिट लामो पनि छ।
13 फिट लामो अस्ति हामीले नापिसक्यो।
यसलाई नापिसक्नु भएको?
हजुर, यसलाई यो बसेको ठाउँमा हामीले नापेको हो। यो तेर्सेको थियो, म यहाँ सुरुमा फोन गर्दा
ल एकैछिन, ल सबैजनाले सर्प चिन्नु, सर्प हेर्नुभयो नि होइन? हल्ला कोही नगरिदिनु। यो सर्प विश्वको सबैभन्दा विषालु, लामो अनि बुद्धिमानी सर्पमा पर्छ। यसले झट्ट मान्छेलाई टोकिहाल्ने भन्ने चाहिँ हुँदैन। यसलाई अन्तिम अवस्थामा यसलाई खतराको महसुस भयो, आफ्नो ज्यान जोगाउनको लागि मात्रै सर्पले मान्छेलाई टोक्ने गर्छ। र यो अघि कति घन्टादेखि यहाँ बस्यो, यसलाई चाहिँ यहाँ नचलाइन्जेलसम्म हामीलाई कसैलाई नै असर गरेन नि त होइन?
गरेन।
भाइ यता आएर वरिपरि मान्छेहरू है। ल यसलाई चाहिँ अब चाँडोभन्दा चाँडो हामी उसमा राखिदिन्छौँ झोलामा, अनि कुरा गरौँला है त।
हस् हुन्छ सर, गाह्रो हुँदैछ है।
यो चाहिँ नेपालमा भएको सर्पहरू प्रजातिको एकदमै खतरा सर्प हो र ठुलो पनि छ।
झार्दै पो छ त सर यसले त।
के भन्नुभयो?
केही झार्ने जस्तो देखाउँ देखिन्छ।
यो सर्पले विष झार्दैन, यो सर्पले विष झार्दैन है, विष फाल्दैन पनि, विष झार्दैन पनि। ल्याउनु झोला चाहिँ।
इलाम नगरपालिका 10 माइबेनी एरियामा यो किङबाट आएर उहाँले
यही हो नि हो अस्ति।
अघिदेखि गुम्सिरहेको छ नि, त्यो भएर होला नि।
किन गएको थियो अगाडि अगाडि त फेरि खिच्छ।
ल हामीले किङ कोब्रालाई उद्धार गरिसक्यौँ। हजुरहरूले सक्नुहुन्छ भने एकचोटि मजाले ताली चाहिँ बजाइदिनु।
ल गणेश सर, एउटा रिक्वेस्ट, हामीले दुईटा भएको अनुमान गरेको थियौँ, एकचोटि हेर्नुपर्ने हुन्छ होला।
ठिक छ, यसलाई पहिले राखौँ अनि हेरौँ है त सर। ल जोडी सर्प, जोडी किङ कोब्रा चाहिँ कम्ब्याटको टाइममा, सहवासको टाइममा मात्रै बस्छ, नत्र कहिले पनि जोडी बस्दैन जुनसुकै सर्प पनि है।
यो जोडी नै भएको आशंका गरेका छौँ होला है।
ठिक छ, हेरौँ न।
अस्तिको यो त माताले अर्कै कलर
अब यो चाहिँ के भयो भने जोडी यहाँनिर देखेको मान्छेहरू हुनुहुन्छ, पहिला जोडी थियो अरे होइन, यहाँ भेटाउने मान्छे यहीँ हुनुहुन्छ हाम्रो र अब यो अर्को पनि यही छ कि भन्ने आशंका गरेको छौँ।
यो यहाँ राखौँ ल, यता कोही नजानु है।
सरेको छैन भन्छ, हामीले त्यो नलगाएको भए चाहिँ भाग्ने नै रहेछ क्या यो।
हो,
माथि आइसकेको थिएछ अनि नि।
है।
स्थानीय वार्ड अध्यक्ष र यहाँको बुद्धिजीवी उहाँहरूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छौँ। र प्रहरीबाट चाहिँ उहाँ आउनु भएको छ, हाम्रो नेपाल प्रहरीबाट सर हुनुहुन्छ, उहाँ सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ, किनभने यो सर्प उद्धारमा अहिले यहाँ भिड नियन्त्रण गरिदिनु भएकोमा, यो काम गर्नलाई सहज बनाइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद छ सर है। धेरै राम्रो चाहिँ गरेर काम गरियो, सहजताको साथ चाहिँ यो सर्पलाई उद्धार गरियो। र मसँग चाहिँ आज उहाँ हाम्रो देव सर हुनुहुन्छ, सर्प उद्धारकर्ता। हामी सँगै आएर दुईजना आएर चाहिँ सर्पलाई सकुशल उद्धार गरियो। सबैजनाले यो किङ कोब्रा जहीँ कतै तपाईँहरूले देखिहाल्नु भने यसलाई चलाउन नजानुहोस्। यसलाई चाहिँ हामीले चलाइएन भने यसले असर गर्दैन हामीलाई पनि। जबकि यसलाई असर पुऱ्याउँछ मान्छेले अनि मात्र सर्पले टोकेर मार्ने हो। धेरैजनाले कमेन्टमा, धेरैजनाले चाहिँ हामीलाई फोनै गरेर भन्ने गर्नुहुन्छ तपाईँहरूले सर्प उद्धार गरेर नराम्रो काम गरिराख्नु भएको छ भनेर। तर आज यो भिडमा तपाईँहरूले यो माहौलमा देखिहाल्नुभयो, मैले गरेको काम के छ कसो छ सबैजनाले मूल्याङ्कन गरिसक्नु भएको छ। यहाँ धेरैजना, एकजना दुईजना होइन धेरैजना हुनुहुन्छ र यो काम गरिराख्दाखेरि हामीले गरेको कामलाई कसैले ताली बजाइदिनुहुन्छ, कसैले गाली गर्नुहुन्छ, त्यसमा केही हामीलाई समस्या भएन। र हामीले हाम्रो आफ्नो ज्यानलाई जोखिममा राखेर एउटा मुटुलाई हत्केलामा राखेर काम गरिराख्दाखेरि तपाईँहरू निदाउन पाउनुहुन्छ, तपाईँहरू सुत्न पाउनुहुन्छ, तपाईँहरूको ज्यान बच्छ भने हामी यो काम गर्न निरन्तर अगाडि बढिराख्नेछौँ।
कुमारी बहिनीले आज मात्रै सास आयो होला नि।
र thank you so much सबैजनालाई यहाँ जति पनि उपस्थित हुनुहुन्छ। र यो सर्पले चाहिँ झट्ट हामीलाई चाहिँ टोकिहाल्ने भन्ने हुँदैन। यो
5 केजी रहेछ, 5 किलो पुरा है। यो भोकै भएकोले गर्दा पनि होला।
भोकै कति दिन भयो भोकै?
साइज चाहिँ एकदम ठुलो हो।
यसले खान नपाएको धेरै दिन भयो।
5 केजी रहेछ है, 5 केजी।
4 केजी 830 ग्राम।
लामो चाहिँ लामो छ तर सानो
ठुलो छ, लामो लामो छ, लामो छ।
5 केजी रहेछ।
5 केजी।
अब
जाने बाटो अस्ति पनि मैले हजुरलाई त्यही भनेर ढुसको बुट्टामा भेटिँदा नि बोलाएको, दुईचोटिमा बल्ल रेस्क्यु भयो।